येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ हामी कसरी निको हुने। यस विषयमा परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। प्रियहरू, हामी मत्तीको पुस्तक 8 अध्यायको 2 र 3 पदमा गएर हेऱ्यौँ भनेदेखि त्यहाँ हामी स्पष्ट भेटाउन सक्छौँ कि चङ्गाई हुनु, रोगबाट छुटकारा हुनु परमेश्वरको इच्छा हो। हरेक जति पनि मानिसहरू रोगमा छ, बिमारमा छ, ती सबै रोग र बिमारहरू चाहिँ निको भएको, चङ्गाई भएको परमेश्वरको इच्छा हो। अनि मत्तीकै पुस्तक 8 अध्यायको 16-17 गएर तपाईँले हेर्नुभयो भनेदेखि मैले तिमीहरूको हरेक रोग र दुर्बलताहरूलाई उठाइ लगेको छु भनेर परमेश्वरले भन्नुभएको छ है। उहाँ स्वयं आफैले भन्नुभएको छ, तिमीहरूको रोग, तिमीहरूको दुर्बलताहरू मैले उठाइ लगेको छु भनेर भन्नुभएको छ। अनि पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 24 पदमा गएर हेऱ्यौँ भनेदेखि पापको लेखी मरेर धार्मिकताको लागि जिउनका लागि तिमीहरू कोर्राको चोटले निको भयौ भनेर चाहिँ यहाँ बताइएको छ। अनि निको भयो भन्नुको अर्थ यो हो कि प्रियहरू, निको हुनेछौ भनेको होइन है। भोलिको दिनहरूमा, अबको दिनहरूमा अब तिमीहरू निको हुन्छौ भनेको होइन कि निको भयो भनेको चाहिँ भइसक्यो भनेको है। निको भइसक्यो, तिमीहरू स्वस्थ भइसक्यौ, तिमीहरूले छुटकारा पाइसक्यौ भनेर चाहिँ पत्रुसको पुस्तकले बताउँदछ। अनि यसको मतलब हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि पुरानो करारतिर पहिला यशैया अगमवक्ताले होइन, अरू धेरै अगमवक्ताले बोलेका कुराहरू के छ भनेदेखि तिमीहरूको रोग उठाइ लैजाने, तिमीहरूको पाप उठाइ लैजाने एकजना शक्तिशाली जन आउनुहुनेछ अनि उहाँको कारणले गर्दाखेरि तिमीहरू निको हुनेछौ, तिमीहरूले छुटकारा पाउनेछौ, तिमीहरूले विजय प्राप्त गर्नेछौ भनेर अगमबाणीहरू भएको छ भनेदेखि अहिले नयाँ करारमा येशू ख्रीष्ट आइसक्नु भए पश्चात, उहाँले क्रुसमा प्राण अर्पण गरिसक्नु भए पश्चातको कुरा, उहाँको प्रतिज्ञा के छ भन्दाखेरि तिमीहरू निको भइसक्यौ, तिमीहरूले पाप क्षमा पाइसक्यौ, जतिले उहाँमा विश्वास गरेर ग्रहण गरेर तिमीहरू उहाँको पछि लागेका छौ, तिमीहरू हरेक पापबाट, श्रापबाट, रोगबाट, दुर्बलताबाट तिमीहरू निको भयो, छुटकारा पायौ भनेर चाहिँ उहाँको वचनले तपाईँलाई बताउँदछ। तर मैले यसो भन्दै गर्दाखेरि तपाईँको मनमा प्रश्न उठ्न सक्ला, यदि येशू ख्रीष्टले मेरो जीवनबाट रोग र दुर्बलताहरू उठाइ लगिसक्नु भयो भनेदेखि आज म किन रोगमा छु, आज म किन समस्यामा छु, आज म किन बन्धनमा छु, होइन? यदि परमेश्वरको इच्छा म निको र चङ्गाई भएको हो भनेदेखि आज म स्वस्थ किन छैन भन्ने तपाईँको खुल्दुली हुन सक्ला, तपाईँको प्रश्न हुन सक्ला प्रियहरू। तर आज म तपाईँलाई बताउन चाहन्छु कि भजन सङ्ग्रहको पुस्तक 107 अध्यायको 20 पदले भन्छ कि उहाँले वचन पठाएर निको पार्नुभयो भनेर बताउनु भएको छ। भजन सङ्ग्रह 107 अध्यायको 20 पदमा हेऱ्यो भने उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। म आजसम्म पनि किन रोगमा छु, किन समस्यामा छु, किन बन्धनमा छु भन्दाखेरि प्रियहरू, हाम्रो बिचमा परमेश्वरले के बताउनु भएको छ भन्दाखेरि चङ्गाई चाहिँ विश्वासमा छ प्रियहरू। अनि त्यो विश्वास केमा गर्ने भन्दाखेरि परमेश्वरको वचनमा विश्वास गर्ने, किनभने चङ्गाई चाहिँ उहाँको वचनबाट आउँदछ। वचनले मात्रै के गर्नुहुन्छ, उहाँले चङ्गाई दिनुहुन्छ। उहाँको वचनले मानिसहरूलाई निको बनाउँदछ, उहाँको वचनले मानिसहरूलाई जीवन दिने काम गर्दछ। अनि उहाँको वचन चाहिँ जीवन हो, किनभने यूहन्नाको पुस्तकमा जससँग वचन छ त्यससँग चाहिँ जीवन छ भनेर बताएको छ। अनि उहाँको वचन पाउनेले चाहिँ जीवन प्राप्त गरेको हुन्छ। यस कारणले गर्दाखेरि हाम्रो चङ्गाई कहाँ रोकिएको छ, हामी किन निको हुन सकेको छैनौँ भन्दाखेरि हामी कतिपटक उहाँको वचनमा विश्वास गरेर खडा हुन सक्दैनौँ। अनि चङ्गाई हुनका लागि उहाँको वचनलाई तपाईँले चाहिँ विश्वासद्वारा पक्रिनु पर्ने हुन्छ। चङ्गाई चाहिँ तपाईँको भाग हो, चङ्गाई तपाईँले पाइसक्नु भएको छ, रोग र दुर्बलताहरू उठाइ लगिएको छ, उहाँले कोर्रा खाइसक्नु भएको छ, अनि त्यो कोर्राको चोटद्वारा तपाईँ निको भइसक्नु भएको छ। तर तपाईँको शरीरमा किन चङ्गाई र छुटकारा भएको छैन भन्दाखेरि विश्वास, उहाँको वचनमा तपाईँले विश्वास गर्नुपर्ने हुन्छ।
म निको भइसकेँ, येशूले खानुभएको कोर्राको चोटद्वारा उहाँको नाउँ र रगतले म निको भइसकेँ, छुटकारा भइसकेँ, मैले चङ्गाई प्राप्त गरिसकेँ, म स्वस्थ व्यक्ति हो भनेर तपाईँले आशा मात्र होइन, तर तपाईँले के गर्न आवश्यक छ? उहाँको वचनमा विश्वास गर्नु आवश्यकता छ। किनभने हरेक बिमारीलाई निको पार्ने चाहिँ उहाँले के गर्नुहुन्थ्यो? येशू ख्रीष्टले पनि आफ्नो वचन पठाउनुहुन्थ्यो, होइन? उहाँले वचन पठाउनुहुन्थ्यो र वचनद्वारा उहाँले निको पार्नुहुन्थ्यो। अनि यस कारणले गर्दाखेरि आज तपाईँ पनि कसरी निको हुने भन्दाखेरि तपाईँले परमेश्वरको वचनलाई विश्वास गर्नुहोस्। म उहाँको वचनद्वारा निको भएको छु। उहाँले भोग्नुभएको कोर्राको चोटद्वारा, समस्याद्वारा, उहाँले भोग्नुभएको त्यो दुःख र कष्टद्वारा, उहाँले त्याग्नुभएको प्राण अर्पणले, उहाँले बगाउनु भएको त्यो रगतले आज म चङ्गाई पाएको छु, आज म निको भएको छु भनेर तपाईँ विश्वास गर्नुहोस्। आशा र विश्वासमा धेरै फरक छ प्रियहरू। आशाले तपाईँलाई विश्वास गर्नका लागि त्यो वातावरण तयार गर्दछ, तर विश्वासले चाहिँ यो पक्का हुन्छ भनेर चाहिँ त्यसमा एकदमै बलियो हुन्छ, निश्चित हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ निश्चित हुनुहोस्, म स्वस्थ व्यक्ति हुँ, मैले चङ्गाई प्राप्त गरिसकेको छु, म येशूको वचनलाई विश्वास गर्छु, उहाँको वचनले मलाई निको भइसकेको व्यक्ति हो भनेर भन्दछ भने म पक्कै निको भएको व्यक्ति हुँ भनेर तपाईँले उहाँको वचनमा विश्वास गर्नुहोस्। किनभने चङ्गाई वचनद्वारा आउँदछ, छुटकारा वचनद्वारा आउँदछ। तपाईँले पाउनुभयो कि हामीले पढ्यौँ कि भजन सङ्ग्रह 107:20 पदले के भन्यो? चङ्गाई केद्वारा आउँछ भन्दाखेरि उहाँको वचनद्वारा आउँछ। उहाँले आफ्नो वचन पठाएर तिनीहरूले निको पार्नुभयो र मृत्युको खालबाट उकास्नुभयो भनेर यहाँ बताउनु भएको छ। अनि हामी मत्तीको पुस्तक 8 अध्यायको 16 र 17 हेऱ्यौँ भनेदेखि 16 पदमा यसरी लेखिएको छ, जब साँझ पर्यो तब तिनीहरूले उहाँकहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो। हेर्नुहोस् त, यहाँ के भएको छ भन्दाखेरि भूत लागेका, रोग लागेका, बिमारीहरू, समस्या बोकेका मानिसहरूलाई येशू ख्रीष्ट कहाँ मानिसहरू ल्याए अनि ती मानिसहरूलाई येशू ख्रीष्टले कसरी निको पार्नुभयो भन्दाखेरि वचनद्वारा निको पार्नुभयो भनेर यहाँ स्पष्ट रूपमा बताइएको छ है। उहाँले के गर्नुभयो? वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो भनेको छ र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। केद्वारा भन्दाखेरि वचनद्वारा प्रियहरू। अनि यदि तपाईँले वचनलाई एकदमै आफ्नो हृदयमा विश्वास गर्नुभयो भनेदेखि उहाँले भन्नुभएको छ म निको भनेर, उहाँले भन्नुभएको छ सबै रोग दुर्बलताहरू मैले उठाइसकेको छु भनिकन, यस कारणले म विश्वास गर्छु म निको भइसकेको छु भनेर तपाईँले हृदयमा विश्वास गर्नुभयो भनेदेखि उहाँमा गरिएको, उहाँको वचनमा गरिएको विश्वासद्वारा तपाईँ निको हुन सक्नुहुनेछ। होइन भने त तपाईँले निको हुने इच्छा गर्नुहुन्छ, निको हुने आशा गर्नुहुन्छ भनेदेखि तपाईँ त्यसरी निको हुन सक्नु हुँदैन। इच्छाले मात्रै निको हुन सक्दैन प्रियहरू, आशाले मात्रै पनि निको हुन सक्दैन, तर उहाँको वचनमा गरिएको विश्वासद्वारा तपाईँ निको हुन सक्नुहुन्छ। किनभने उहाँले यहाँ जति पनि रोगी थिए, जति पनि बिमारीहरू थिए, जति पनि भूत लागेका मानिसहरू थिए, सबैलाई उहाँले प्रार्थनाद्वारा, इच्छाद्वारा निको पार्नु भएन, आशाद्वारा उहाँले निको पार्नु भएन, तर उहाँले आफ्नो वचनद्वारा निको पार्नुभयो। यस कारणले चङ्गाई उहाँको वचनमा छ। वचनलाई बलियोसँग पक्रिनुहोस्, वचनमा विश्वास गरेर खडा हुनुहोस् अनि चङ्गाई मेरो भाग हो भनेर तपाईँ दाबी गर्नुहोस्, एकदम कडा हुनुहोस्, बलियोसँग विश्वास गर्नुहोस् अनि चङ्गाई चाहिँ तपाईँको भाग हो अनि तपाईँ स्वस्थ व्यक्ति हुनुहुन्छ। आमेन। अनि त्यसरी नै यसैको पुस्तक 55 अध्यायको 10 पदले के भन्छ भने, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थ फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। तिमीहरू आनन्दसाथ जानेछौ र शान्तिमा डोर्याइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूको सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। हालेलुया। हेर्नुहोस् त, जसरी हामीले देखिरहेको हुन्छौँ, जसरी आकाशबाट पानी बर्सिन्छ र यस पृथ्वीलाई भिजाउँछ अनि पृथ्वीलाई रसिलो बनाउँछ, पृथ्वीलाई मजाले भिजाएपछि त्यसबाट बालीहरू उमार्छ। त्यसरी नै परमेश्वरले निश्चित उद्देश्यका लागि उहाँले आफ्नो वचन पठाउनुहुन्छ अनि त्यो वचनले काम गर्छ। प्रियहरू, काम नगरिकन त्यो वचन यत्तिकै स्वर्ग फर्केर जाँदैन। उहाँले जुन उद्देश्यका साथ उहाँले आफ्नो वचन पठाउनुहुन्छ त्यो काम गरेर नै छोड्दछ। किनभने 11 पदले भन्छ, त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन हुनेछ, त्यो मकहाँ व्यर्थ फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। केले भन्दाखेरि उहाँको वचनले, जुन इच्छा गरेर उहाँले आफ्नो वचन पठाउनुहुन्छ, यदि चङ्गाइको लागि हो भने, छुटकाराको लागि हो भने, त्यो वचनले छुटकारा, निको स्वस्थता लिएर आउने नै छ प्रियहरू। र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ, निश्चय नै त्यो सफल हुनेछ। किनभने उहाँको वचन दुई धारे तरबारभन्दा धारिलो छ। वचन लाग्ने छ, वचन जिउँदो छ, वचन जीवित छ, वचनले काम गर्छ। वचन मरेको छैन, वचन मरेतुल्य छैन प्रियहरू। उहाँको वचन चाहिँ शक्तिशाली छ। यस कारणले गर्दाखेरि उहाँले इच्छा गरेर पठाउनु भए अनुसार उहाँको वचनले काम गर्छ। अनि चङ्गाइको वचन तपाईँको लागि छ। अनि चङ्गाइको वचनमा तपाईँ विश्वास गर्नुहोस्, खडा हुनुहोस् र अगाडि बढ्नुहोस्। अनि चङ्गाइ मेरो भाग हो, परमेश्वरको इच्छा मेरो चङ्गाइ हो भनेदेखि, म स्वस्थ व्यक्ति हो भनेदेखि, मेरो पाप, मेरो सबै दुर्बलता र रोगहरू यसले उठाइ लानुभएको हो भनेदेखि मसँग रोग बस्नु मिल्दैन, म चाहिँ स्वस्थ व्यक्ति हो, म परमेश्वरको वचनमा विश्वास गर्छु भनेर तपाईँ विश्वासमा अडिग हुनुभयो भनेदेखि, वचनमा तपाईँ स्थिर हुनुभयो भनेदेखि र वचनलाई विश्वास गर्नुभयो भनेदेखि तपाईँ निको निश्चय नै हुनुहुनेछ। हालेलुया। यस कारणले गर्दाखेरि हामी कसरी निको हुने भन्दाखेरि परमेश्वरको वचनमा विश्वास गरेर निको हुने। कतिपटक हामीले इच्छा मात्रै गरेको हुन्छौँ, म निको भए त हुने थियो, हामी आशा गर्छौँ म निको हुँला, तर त्यसरी हामी निको हुन सक्दैनौँ प्रियहरू। अनि तपाईँ कसरी निको हुने भन्दाखेरि परमेश्वरको वचनमा विश्वास गरेर निको हुने। हालेलुया। यस कारणले परमेश्वरको वचनमा विश्वास गर्नुहोस्। उहाँले जति पनि चङ्गाइको सम्बन्धी वचनहरू बोल्नुभएको छ अनि त्यो कुरालाई तपाईँले स्मरण गर्नुहोस्। उहाँले खानुभएको कोर्राको चोटलाई सम्झनुहोस्। उहाँले किन कोर्रा खानुभयो भन्दाखेरि तपाईँको स्वस्थताका लागि हो, तपाईँलाई चङ्गाई बनाउनका लागि हो। अनि त्यो उहाँले तपाईँका लागि उपलब्ध गरिसक्नु भएको छ। त्यो कसरी हामीले प्राप्त गर्ने भन्दाखेरि विश्वासद्वारा त्यसलाई प्राप्त गर्ने प्रियहरू। हालेलुया। विश्वासद्वारा त्यसलाई हामीले रिसिभ गर्ने हो, विश्वासद्वारा त्यसलाई हामीले हाम्रो जीवनमा उपभोग गर्ने हो। उहाँले उपलब्ध गराउनु भएको थोकहरूलाई हामीले कसरी प्राप्त गर्ने भन्दाखेरि विश्वासद्वारा। हालेलुया। केद्वारा? विश्वासद्वारा हामीले प्राप्त गर्न सक्दछौँ। हुन्छ, म परमेश्वरको वचन यहीँ राख्न चाहन्छु। उहाँले भन्नुभएको वचनमा तपाईँले विश्वास गर्नुहोस् अनि तपाईँको जीवनमा स्वस्थ, चङ्गाई, आरोग्यता लिएर आउनेछ। अलरेडी नै, पहिले नै त्यो तपाईँको भइसकेको छ। त्यसलाई विश्वासद्वारा आफ्नो बनाउनुहोस् र जीवनमा अगाडि बढ्नुहोस् र शान्ति, आनन्द, चङ्गाई र आरोग्यताको जीवनमा जिउँदै अगाडि बढ्नुहोस्। आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।